दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, देश ठाउँ गाउँको नाम लेख्न नबिर्सनुहोला। दर्शक महानुभाव, आज ज्येष्ठ 25 गते आज देशमा के कस्तो मौसम हुँदैछ यसबारेमा जानकारी दिनेछौँ। मौसम सम्बन्धी जानकारी, नेपाली राजनीतिमा रातारात के उथलपुथल भए त यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। गृहमन्त्री रमेश लेखकले राजीनामा नदिँदा राप्रपा लगायतका विपक्षी दलहरूले आज पनि संसद अवरुद्ध पार्ने, नेपालले जहाँ मुद्दा लाग्दा पनि भ्रष्टाचार मुद्दाले तनाव, देउबा र प्रचण्डबीच गोप्य रूपमा छलफल, के के विषयमा सहमति भए, यात्रुवाहक फोर्स गाडीलाई ट्रकले ठक्कर दिँदा 3 जनाको मृत्यु, 8 जना घाइते, यसबारेमा पनि जानकारी। धनगढीमा नवजात शिशुलाई नालामा छाड्ने एक महिला प्रहरीको फन्दामा। महाराष्ट्र विधानसभा चुनावमा राहुल गान्धीले म्याच फिक्सिङ भएको दावी गरेपछि निर्वाचन नै भाँड भैलो। तेजस्वी यादवले आफ्नो काफिलेसँग भएको दुर्घटनाको बारेमा के जानकारी दिए यसबारेमा पनि जानकारी आजको समाचारमा। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशप्रति प्रधान न्यायाधीशको रहस्यमय मौनताले आम जनताको मनमा प्रश्न उब्जियो, यसबारेमा पनि सम्पूर्ण जानकारी। अदालतमै अल्झाई रवि हराउँछन् भन्ने लागेको होला, काठमाडौँ आएपछि रणनीति बदलिन्छ स्वर्णिम वाग्ले। प्रारम्भिक बाल विकास शिक्षा सम्बन्धी दस्तावेजमा शिक्षा मन्त्रीलाई के लाग्यो भ्रम, एसईको रिजल्ट कहिले आउँदैछ, शिक्षा मन्त्रालयले दियो यस्तो आदेश। सहरी विकास मन्त्रालयमा 32 अर्ब जतिको चलखेल देखिन्छ, जीवी राईलाई किन लुकाएर राख्छ ओली सरकार, यसबारेमा पनि जानकारी। महेश बस्नेत भन्छन् ओली र विद्यादेवी भण्डारीको सम्बन्ध मजबुत र परिपक्व नै छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पार्टी खोल्ने चर्चा, वर्षा लागिसकेकाले अहिले ठुलो आन्दोलन हुँदैन, उपयुक्त समयमा गर्छौँ, राजेन्द्र प्रसाद लिग्देल। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि समेत आकर्षित हुन सक्छ सम्पत्ति शुद्धिकरणको नयाँ नजिर। आफ्नै भान्जा ब्याङ्कको सीईओ भएको बेलामा माधव कुमार नेपालले पतञ्जलि योगीपीठ जग्गामा घोटाला गरेको गम्भीर आरोप, यसबारेमा पनि जानकारी। र देउबालाई कार्ड देखाएर ओलीमाथि प्रहार गरे प्रचण्डले। रुसद्वारा युक्रेनको दोस्रो ठुलो आर्मिकमा मिसाइल र ड्रोन आक्रमण, हजारौंको मृत्यु। अब हेर्नुहोस् पुरा। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले वर्षा बर्खायाम लागिसकेकाले अब ठुलो आन्दोलन नहुने भएकाले उपयुक्त समयमा पार्टीले आन्दोलन गर्ने बताएका छन्। झापाको हल्दीबारीमा हिजो सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले पार्टीले गरिरहेको आन्दोलन राष्ट्रसत्ता र हिन्दू राष्ट्रका लागि मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्रपाले ठुलो आन्दोलन गर्ने जानकारी गराएका छन्। अध्यक्ष लिग्देलले राप्रपाले गरिरहेको आन्दोलन राष्ट्रसत्ता पुनर्स्थापना, हिन्दू राज्यसँगै देशमा सुशासन र विकासका लागि पनि भएको बताए। जुनसुकै व्यवस्था आए पनि 3 दशकदेखि सीमित नेताले देशमा नेतृत्व गरिरहेकाले नेतृत्व परिवर्तनको आवश्यकता रहेको उनको भनाइ छ। अझै अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले संविधान सभामा रहेका कतिपय कुरामा पार्टीको फरक मत रहे पनि कतिपय राम्रा रहेको समेत बताएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई तनाव भएको छ। पतञ्जलि योगपीठलाई नेपाल सरकारको तर्फबाट जग्गा उपलब्ध गराउने नीतिगत निर्णयमा संलग्न रहेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि नेपाललाई तनाव भएको हो। राजनीतिक वृत्तमा तरङ्ग नै पैदा भएको छ। नेपालले जहाँ पुग्दा पनि भ्रष्टाचार नगरेको जवाब दिइरहनु परेको छ। मुद्दा दर्ता भएको पर्सिपल्ट शनिबार हिजो जनकपुरमा आयोजित पार्टी निकट मध्य प्रदेश सम्पर्क समिति अधिवेशनमा बोल्दै अध्यक्ष नेपालले आफू निर्दोष रहेको जिकिर गरे, आफूले कुनै गल्ती नगरेको दावी गरे। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले आफ्नो प्रधानमन्त्री कालमा लिएका नीतिगत निर्णयलाई आधार बनाएर मुद्दा चलाए पनि अदालतबाट न्यायको अपेक्षा आफूले गरेको उनको भनाइ छ। अहिलेसम्म एक रुपियाँ एक पैसा पनि मैले खाएको छैन। नेपालले राजनीतिक जीवनभर स्वच्छ छविका रूपमा बसेको र सार्वजनिक सम्पत्तिमा हात नहालेको दावी समेत गरेका छन्। नेपाल विरुद्धको मुद्दा पतञ्जलि योगपीठलाई विभिन्न उद्योग स्थापनाका लागि नेपाल सरकारको स्वामित्वमा रहेको जग्गा सस्तो मूल्यमा भाडामा दिने निर्णयमा आधारित रहेको अख्तियारको दावी छ।
यो मुद्दा आगामी दिनमा नेपाली राजनीतिमा गम्भीर बहसको विषय बन्ने देखिएको छ। नेकपा एकीकृत समाजवादीले यसलाई राजनीतिक प्रतिशोधको रूपमा चित्रित गरिरहेको छ भने सत्तारूढ नेकपा एमाले यसलाई भ्रष्टाचार विरुद्धको कानुनी प्रक्रिया भन्दै अगाडि बढाउन जोड दिइरहेको छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा भिजिट भिसा प्रकरणले बन्धक बनेको संसद खुलाउन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच गम्भीर छलफल भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नताको आशंकामा प्रतिपक्षी दलहरूले जेठ 13 गतेदेखि संसद बैठक अवरुद्ध गरेपछि गाँठो फुकाउन देउवा र प्रचण्डबीच छलफल भएको नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्र सहितका प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने नभई संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आइरहेका छन्। तर सरकारले भने गृहमन्त्रीले राजीनामा दिनु नपर्ने र समिति पनि बनाउन आवश्यक नरहेको बताउँदै आइरहेका छन्। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले संसद अवरोध प्रतिपक्षले नभई सरकारले नै गरेको आरोप लगाएका छन्। संसद खुलाउन सरकार नै गैर जिम्मेवार रहेको उनको भनाइ छ। संसदको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले पनि सक्रिय नै बनेका छन्। उनले दलका प्रमुख सचेतकहरूसँग निरन्तर संवाद गरिरहेको संसदका प्रवक्ता एकराज गिरीले जानकारी दिए। सभामुख देवराज घिमिरेले आज आइतबार संसद बैठक बस्नु अघि सबै प्रमुख सचेतकहरूसँग छलफल गर्ने तयारी गरेका छन्। सभामुख घिमिरेले पनि आइतबार अवरुद्ध सदन सुचारू गर्ने दावी गरेका छन्। प्रतिगामी शक्तिहरू सक्रिय हुन थालेको सङ्केत गर्दै यस्तो संवेदनशील अवस्थामा सत्ता र प्रतिपक्षले मिलेर अगाडि बढ्नुपर्नेमा सभामुखले जोड दिएका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धको मुद्दाले भ्रष्टाचार र नीतिगत निर्णय विरुद्धको सिमाना पुनः बहसको केन्द्रमा ल्याएको छ। अब अदालतले यसबारे के निर्णय लिन्छ त्यो नै प्रमुख प्रतीक्षाको विषय बन्ने भएको छ। नेपाल स्वयं भने आत्मविश्वासका साथ यो मुद्दा सामना गर्ने मनस्थितिमा देखिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बम विस्फोटका घाइतेलाई जिउँदै जलाएर इँटा भट्टामा पोलेको घटनामा जिल्ला अदालतबाट दोषी ठहर भएर जन्मकैद भोगिरहेका नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले उच्च अदालतबाट सफाई पाएपछि अहिले नेपाली समाजमा एउटा भयङ्कर तरङ्ग पैदा भएको छ। त्यस क्रूर अपराधका मुख्य मतियारलाई सफाई दिने नाममा उक्त घटना नै नभएको छैन भन्ने उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीशद्वय खुशीप्रसाद थारू र अर्जुन महर्जनका कारण सिङ्गो न्यायालयमाथि नै प्रश्न उठेको छ। न्यायालय अहिले न्याय दिने ठाउँ नभई अन्याय र अपराधलाई संरक्षण दिने वैधानिक थलो हो भनेर टिक्का टिप्पणी समेत भइरहेका छन् र जनतामा तीव्र आक्रोश, निराशा र भयको वातावरण समेत देखिएको छ। पीडित तथा प्रत्यक्षदर्शीहरू घटना विवरण मिडियामा सुनाउँदै अदालत र न्यायमूर्तिहरूले कसरी देखेनन् भनेर प्रश्न उठाइरहेका छन्। मृतकका आफन्तहरू न्यायको याचना गर्दै सहयोगका लागि सार्वजनिक अपिल गरिरहेका छन्। के हाम्रो न्यायालय प्रणाली यो हदसम्मको गई गुज्रेको छ कि अपराधीलाई जोगाउन पुरै सिस्टम नै लागिपर्छ? पीडितलाई थप प्रताडित बनाउने र प्रत्यक्ष प्रमाणलाई पनि अनदेखा गर्ने न्यायालयको परिकल्पना गरेका हौँ त हामीले? यो हदसम्मको अन्याय त मध्ययुगीन बर्बरतामा पनि सम्भव थिएन। न्यायको न्यूनतम प्रत्याभूति न हाम्रो सनातन परम्परामै छ, अड्डा अदालत त पछि खुलेका नै हुन्। न्यायमूर्तिहरूले बुझ्नुपर्छ कि न्याय सार्वभौम र सार्वजीवनको कुरा हो, तर अड्डा अदालत र न्यायमूर्ति क्षणिक, अस्थायी र मानव निर्मित हुन्। न्यायको हक नैसर्गिक हो र यो प्रकृति प्रदत्त हुन्छ। न्यायमूर्ति र तिनले गर्ने फैसला कृत्रिम र मानिदिएका मात्र हुन्। जब न्यायमूर्तिबाटै अन्याय हुन्छ भने तिनलाई मानिरहन आवश्यक छैन। न्यायमूर्तिले धर्म छाडेका हुन् भने जनतालाई तिनले पुज्न र ढोग्न छाडेका छन्। यो नै न्यायको प्राकृतिक नियम हो, यो नै न्यायको धर्म हो। जिल्लाका सबै फैसला उच्चबाट सदर हुनुपर्छ भन्ने छैन। प्रहरीले उभ्याएका उपयुक्त सबै अदालतबाट ठहर हुनुपर्छ भन्ने पनि छैन। तर नाङ्गो आँखाले देखिने त्यसलाई ढाकछोप गरेर शक्तिको आडमा दबाइएको मुद्दा जसो तसो अदालत पुग्दा न्यायमूर्तिहरूले भएका प्रत्यक्ष प्रमाणलाई अनदेखा गरेर जसरी पनि अभियुक्तलाई उन्मुक्ति दिने मनसाले काम गरेको छ भने त्यो कुनै हिसाबले सही हुन सक्दैन। ती फैसला गर्ने न्यायाधीशहरूमाथि शङ्का गर्नुपर्ने देखिएको छ। अहिले त्यही भइराखेको छ। सार्वजनिक रूपमा न्यायाधीश द्वय थारू र महर्जनमाथि प्रश्न उठेको छ। यति हुँदाहुँदै पनि प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले ती न्यायाधीशलाई सर्वोच्च वा न्याय परिषदमा झिकाउन सकेका छैनन्। न्याय परिषदले तत्कालै विस्तृत छानबिनका लागि अगाडि बढाउनु पर्नेमा दिनदिनै बैठक बस्ने तर केही पनि निष्कर्ष ननिकाल्ने गरेको छ। यसमा सरासर प्रधान न्यायाधीशको विवादित न्यायाधीशप्रति सहानुभूति देखिन्छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको सम्बन्ध अत्यन्तै मजबुत र परिपक्व रहेको बताएका छन्। उनले दुई नेताबीच फाटो ल्याउन चाहिएको चर्चालाई नियोजित रणनीतिक अफवाहको संज्ञा दिँदै यो षड्यन्त्र नेकपा एमालेलाई कमजोर बनाउने उद्देश्यले रचिएको दावी समेत गरेका छन्। हिजो शनिबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै बस्नेतले माओवादी केन्द्र, एकीकृत समाजवादी र पार्टीभित्रकै केही असन्तुष्ट नेताहरूले यो अफवाह फैलाइरहेको आरोप लगाए। व्यक्तिगत स्वार्थ, पदको लोभ र ईर्ष्याका कारण यस्ता प्रवृत्तिहरू सक्रिय छन्, जुन पार्टीलाई भित्रबाट कमजोर बनाउने षड्यन्त्र हो। पूर्व राष्ट्रपति भण्डारीको पुरानो भनाई केपी शर्मा ओलीज्यूको प्रस्ताव बिना राजनीतिमा फर्किने प्रश्नै उठ्दैन। उनलाई उद्धृत गर्दै बस्नेतले दुई नेताबीचको कथित मतभेदको हल्ला झुटो भएको तर्क गरेका छन्। यता बस्नेतले बालुवाटार जग्गा र लडाकु शिविर घोटालामा फस्ने डरले प्रचण्ड र माधव कुमार नेपालले प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाउन र एमाले फुटाउन चाहेको दावी समेत गरेका छन्। उनीहरू एमाले फुटाउने र पुनः एकताको नाममा एमाले कब्जा गर्ने दाउमा रहेको आरोप लगाए। यसबीच उनले पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय दलीय राजनीतिमा नफर्किन सुझाव दिएका छन्। सगरमाथा चढिसकेपछि लिपुलेक चढ्न तम्सिनु जस्तो अवस्था राजनीतिक व्यक्तित्वका लागि लाजमर्दो हुन सक्छ। बेलैमा सोचेर कदम चाल्नु उचित हुनेछ, नत्र इतिहासले गिज्याउनेछ, इतिहासले सराप्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। विपद उद्धार अभ्यासका क्रममा बिहिबार सप्तकोशी नदीमा बेपत्ता भएका दुईजना सशस्त्र प्रहरी मध्ये एकजनाको शव फेला परेको छ भने बेपत्ता एकजनाको खोजी कार्य जारी छ। बेपत्ता भएका दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरीमा कार्यरत हरिदेव राजवंशीको शव शुक्रबार सप्तकोशी नदीको किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक सुमन कुमार तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार डोटीका सुरज साउद भने अझै बेपत्ता भएका छन्। सशस्त्र प्रहरी बलका गोताखोर र तालिम प्राप्त विपद व्यवस्थापनको टोली परिचालन गरी साउदको खोजी कार्य जारी रहेको उपरीक्षक तिमिल्सिनाले जानकारी दिएका हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को मौसमबारे जानकारी गराउन चाहे। आइतबार कोशी प्रदेश लगायतका देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। आइतबार राति कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर वाग्लेले सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ सरुवा गर्ने प्रक्रिया भइरहेको बताएका छन्। हिजो शनिबार स्याङ्जामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले लामिछाने काठमाडौँ ल्याएपछि रणनीति झन बाक्लो हुने बताए। उनीहरूलाई लागिरहेको छ अदालतमै अल्झाइदियौँ। वाग्लेले भने रवि लामिछाने हराउँछन् भन्ने उनीहरूलाई लागेको छ होला, तर त्यसो हुन नदिने उनले चेतावनी दिएका छन्। उनले भने अब हामी उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ, हाम्रो संवाद र रणनीति बाक्लो हुन्छ, उहाँले जेलभित्रबाटै पार्टी सञ्चालन गर्नुहुन्छ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेल चलान भएदेखि राष्ट्रिय स्वतन्त्र पार्टी पानी बिनाको माछा जस्तै छटपटाएको छ। यतिखेर सक्रिय राजनीतिमा उथलपुथल मचिएको छ। डीपी अर्यालले कार्यवाहकको सभापति हाँकिरहेका छन्, तर रासपा रवि बिनाको टुहुरो जस्तै बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। आम नागरिक यति निराश र आक्रोशित छन् कि नेताहरूको नाम पनि सुन्न मन पराउँदैनन्। नेताहरूकै कारण देशको विकास हुन सकेन, भ्रष्टाचार बढेर युवा विदेश हुनु परेको ठाउँमै आम नेपालीमा छ। त्यही भएर अहिले नागरिकले भन्न थालेका छन्, यो गणतन्त्र होइन, लुटतन्त्र हो, नेतातन्त्र हो। नेताहरू विरुद्ध नाराबाजी मात्रै होइन, आक्रमण नै हुन थालेको छ। गत वर्ष प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध टुडी खेलमा नाराबाजी भयो। ओली विरुद्ध नाराबाजीको सिलसिला जारी रहेका बेला शनिबार मात्रै माओवादी अध्यक्ष प्रचण्डलाई प्रश्न सोधियो। आक्रोशित युवाको प्रश्न प्रचण्डले रोचाएनन् अनि माओवादीका नेताले निर्घात रूपमा कुटपिट गरे। यसरी आक्रोश बढिरहेका बेला अहिले राजवादीहरू सडक आन्दोलनमा छन्। खासमा नेपालीलाई निरङ्कुश राजतन्त्र चाहिएको त होइन, तर नेताहरूलाई सबक सिकाउनका लागि भए पनि सडकमा उत्रिन बाध्य छन्। तर यसरी बोलिरहेको राजनीतिक आगो मत्थर पार्न छाडेर ओली र प्रचण्ड झन घिउमा आगो थपिरहेका छन्।
पुराना घटना छाडौँ, ताजा उदाहरण दिउँ। गणतन्त्र दिवसकै दिन राजावादीले सडक आन्दोलन थाल्दा ओलीले काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने भाषण गरेका थिए। त्यति मात्रै होइन, त्यही दिन नेकपा एमाले प्रदर्शन गरेको थियो। अहिले प्रचण्ड झन उग्र बनेका छन्। उनले काठमाडौँमा वाइसेलको कार्यक्रमलाई सम्बोधन गर्दै इँटको जवाब पत्थरले दिने बताएका थिए। हामी आक्रमण गर्न कसैलाई पनि नजाने, हाम्रो शान्तिपूर्ण नै हो भन्ने कुरा पनि जनतालाई भन्ने, तर हामीमाथि जाइलाग्न खोजे भने त्यसको इँटको जवाब पत्थरले भन्ने कुरा गर्नुहोस्, हामी छौँ, जरुरी पर्यो भने जस्तो सुकै विद्रोह गर्न पनि सकिन्छ उनले भनेका छन्। त्यति मात्र होइन, प्रचण्डले राजा भनेका हत्यारा, बलात्कारी र बलात्कारी भएको सङ्गीन आरोप लगाए। मूर्ति चोरेर विदेश पुर्याउने पनि यिनै हुन्, तस्करहरू को हुन्, नारायणहिटी दरबार हत्याकाण्डका नायिका को हुन् भनेर अब जनतालाई बुझाउने समय आएको प्रचण्डको चेतावनी छ। गणतन्त्रवादी जो पटक पटक सत्तामा पुगे उनीहरू विरुद्ध जनआक्रोश बढिरहेका बेला ओली र प्रचण्डले यसरी जनता भड्काइरहेका छन्। काठमाडौँ प्रशासनले आइतबार मात्रै सूचना जारी गर्दै सिफलचौर, कोटेश्वर, आकाशे पुलदेखि बालकुमारी र बल्खु क्षेत्र बाहेकमा प्रदर्शन रोकेको थियो। उपत्यकाका भिभिआइपी र भिआइपी क्षेत्र त यसअघि नै निषेधित क्षेत्र घोषणा गरिएका हुन्। हुन त यसरी निषेधित क्षेत्र घोषणाको सुरुवात प्रचण्डले गरेका थिए। प्रचण्ड प्रधानमन्त्री हुँदा ओलीले साथ दिए, अहिले ओलीलाई प्रचण्डले साथ दिइराखेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। आफूले नै रोजेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालय पठाएका तीर्थराज भट्टराई अख्तियारको अनुसन्धानमा तानिएपछि गृहमन्त्री रमेश लेखकमा अहिले छटपटी छ। त्यति मात्रै होइन, नेपाली नागरिकलाई भिजिट भिसामा खाडी र युरोप पठाउने अनि मोटो रकम असुल गर्ने यो जालोमा गृहमन्त्रीकै सचिवालयका कर्मचारी पनि अनुसन्धानको घेरामा परेका छन्। अध्यागमनका केही कर्मचारी त अहिले अख्तियारको नियन्त्रणमा छन्। विपक्षीले गृहमन्त्रीको राजीनामा माग गर्दै संसद अवरुद्ध गरिरहेको र नागरिकमा पनि आक्रोश बढिरहेको बेला लेखकले पत्रकार सम्मेलन गरेर आफू चोखो रहेको तर्क समेत गर्न भ्याए। उनले यसरी तर्क गरे पनि अख्तियारको अनुसन्धान गृहमन्त्रीसम्म पुग्छ कि भन्ने भए अहिले एमाले काङ्ग्रेस नेताहरूमा निकै बढेको छ, किनकि अहिले काङ्ग्रेस र एमाले गठबन्धन सरकारमा छन्। त्यही भएर सरकारले अख्तियारको अनुसन्धान प्रभावित पार्न खोजेको देखिएको छ। भिजिट भिसा प्रमुख अहिले अख्तियारमा पनि प्रहरीले अनुसन्धान थालिरहेको छ। तर यही बेला गृहमन्त्री रमेश लेखकले अख्तियारमा प्रहरीलाई कमान्ड गरिरहेका डीआईजी हिमाल कुमार श्रेष्ठको सरुवा नै गरिदिए। उनलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय ल्याएर ओमबहादुर राणाले अख्तियार पठाउने निर्णय गरेका थिए। यो निर्णय 13 जेठको हो। तर यसरी गृहमातहतकै निकायमाथि अनुसन्धान भइरहेको यो र गृहमन्त्रीमाथि नै प्रश्न उठिरहेका बेला अख्तियारबाट डीआईजी चलाउँदा गलत सन्देश जाने भन्दै अख्तियार नेतृत्वले नै असन्तुष्ट जनाएको छ। अहिले अख्तियार प्रमुखमा प्रेम कुमार राई छन्। उनी पूर्व गृह सचिव समेत हुन्। यसरी अख्तियारले नै असन्तुष्ट जनाउनु काङ्ग्रेस एमालेकै नेताहरूले भित्रभित्रै आलोचना गर्नुले पनि लेखक हच्किएका छन्। अझ त्योभन्दा ठूलो कुरा भिजिट भिसा प्रकरणलाई माओवादी रासोपा र राप्रपाले बटम लाइन बनाइरहेका बेला डीआईजी सरुवाले झन घिउ थप्ने काम गरेको छ। यो विषय संसदमा उठ्ने भएपछि लेखक निर्णयबाट तत्कालका लागि पछाडि हटेका छन्। उनलाई रक्सी खाझै तिरमिरी तिरमिरी भइरहेको अवस्था रहेको छ। यता भने काङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि गल्ती नभएका कारण गृहमन्त्रीले राजीनामा दिन नपर्ने स्पष्टीकरण दिएपछि गृहमन्त्री यतिखेर हौसिएको अवस्था छ। त्यसैले यतिखेर संसदबाट पनि आवाज उठिरहे तापनि उनले नैतिकता देखाउन सकेका छैनन्। नेपाली काङ्ग्रेसकै कतिपय नेताले गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने आवाज उठाए, तर उनले टेरपुच्छर लगाएनन्, किनकि उनलाई ओली र देउबाको पूर्ण समर्थन छ। त्यसकारणले उनले तल्लो तहका नेताहरूलाई टेर्ने कुरा भएन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्वाग्रहका साथ आफूमाथि भ्रष्टाचार मुद्दा लगाइएको दावी गरेका छन्। पार्टीको मध्य प्रदेश सम्पर्क कमिटिको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै बदलाको भावनाले पोलिरहेकाहरूले मुद्दा हालेको टिप्पणी गरे। नेपालको राजनीतिमा हाम्रो पार्टी भूमिका महत्त्वपूर्ण रहेको छ। पार्टीको महत्त्वपूर्ण भूमिका देखेर कतिपय व्यक्तिहरू अत्तालिएका छन्। ओलीले लक्षित गर्दै नेपालले भने पूर्वाग्रह राखेका छन्। बदलाको भावनाले उनीहरूलाई पोलिरहेको छ। त्यसले एउटा उदाहरण ममाथि भ्रष्टाचारको मुद्दा लगाउन पहल भएको हो। अध्यक्ष नेपालले आफूले गल्ती नगरेकाले न्यायालयले न्याय दिने विश्वास व्यक्त गरेका छन्। मैले भन्ने गरेको छु, नबिराउनु, नडराउनु, आफ्नो स्वार्थको लागि कुनै काम भएको छैन भनेर आत्तिनु पर्ने छैन। गलत आरोपमा दृढताका साथ उभिन्छौँ। मलाई विश्वास छ न्यायालयले मलाई न्याय दिनेछ। हामी न्यायालयलाई विश्वास गर्नुपर्छ। केपी शर्मा ओलीले प्रतिशोध साधेर आफूलाई निमिट्यान्न पार्ने गरी आफू र आफ्नो पार्टीलाई सक्ने गरी मुद्दा दर्ता गराएको समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागो। राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग राख्दै राजतन्त्र समर्थक शक्तिहरू जेठ 15 गतेबाट आन्दोलनमा होमिए, तर उनको आन्दोलन एक हप्ता पनि टिक्न सकेन। उनीहरूले सँगै राजधानीमा दिनौं शक्ति प्रदर्शन गरिरहे। गत चैत्र 15मा तिनकुनेको प्रदर्शन हिंसात्मक बन्दा शिथिल बनेको आन्दोलन बिस्तारै उठ्न थालेको थियो। उनीहरू अब निर्णायक आन्दोलनमा रहेको दावी गरिरहेका थिए। यद्यपि आन्दोलनका कार्यक्रम एकाएक स्थगित गरेर उनीहरूले बर्खायाम लागेको भन्दै तत्काल आन्दोलन नगर्ने निर्णय गरेका छन्। यद्यपि आन्दोलनका माग कसले सम्बोधन गर्छ भन्नेमा आन्दोलनकारी शक्ति नै अन्यलमा परेका छन्। अर्कोतर्फ राजवादीको आन्दोलनमा सरकारले हस्तक्षेपकारी नीति अवलम्बन गरिरहेको छ। राजधानीका विभिन्न ठाउँमा भेला र सभा सम्मेलनमा रोक लगाउनु यसको एउटा प्रमाण समेत हो। काठमाडौँ जिल्ला प्रशासनले उपत्यकाका सिफल चौर क्षेत्र, कोटेश्वर आकाशी पुल, चक्रपथ लगायतका क्षेत्रमा निषेध आदेश गरेपछि राप्रपा अलमलमा परेको हो तथा राजवादीहरू अलमलमा परेका हुन्। यसअघि नै नारायणहिटी दरबार क्षेत्र, केशर महल लगायतका क्षेत्रमा भने भेला हुन रोक लगाइएको थियो। आन्दोलनको नेतृत्व पूर्व पञ्च नवराज सुवेदी नेतृत्वको आन्दोलन परिचालक समितिले गरिरहेको छ। आन्दोलनमा राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल सहित विभिन्न धार्मिक संस्था समेत सहभागी छन्। राजवादी शक्ति एक ठाउँमा उभिएको सन्देश दिँदै शीर्ष नेता समेत सडकमा उत्रिएका थिए। 4 दिनसम्म आन्दोलन गर्दा नेता कार्यकर्ता पक्राउ पर्नेदेखि सरकारी पक्षबाट धरपकड समेत बेहोर्नु पर्यो। सरकारले लगातार निषेध आदेश बढाउँदा राजावादी नेता आक्रोशित छन्। राप्रपा नेता सगुन सुन्दर लावती आन्दोलनबाट सरकार डराएको समेत टिप्पणी गरेका थिए। केही महिना अघिसम्म एउटै ठाउँमा उभिन राजावादी नेतालाई सकस थियो। चैत्र 15मा काठमाडौँमा दुईजनाको ज्यान गएपछि उनीहरू एक ठाउँमा उभिएका थिए। विगतमा आन्दोलनको नेतृत्व राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापाले गर्न चाहेका थिए। एकाएक आन्दोलनको नेतृत्व पूर्व पञ्च नवराज सुवेदीले लिए। यसबाट असन्तोष लिङ्गदेल र थापा लामो समयसम्म छुट्टा छुट्टै आन्दोलनमा थिए। अन्तत पूर्व राजा ज्ञानेन्द्र शाहको समेत सक्रियतामा उनीहरू एक बन्ने बाटोमा पुगेका हुन्। तर बिस्तारै फेरि आन्दोलनरत नेताहरूबीच तिक्तता देखिन थालेको छ। उक्त पक्षले अर्कोसँग समन्वय नगरेको भन्दै जिम्मेवारी नलिने अभिव्यक्ति नेताहरूबाटै आउन थालेपछि तत्काल आन्दोलन स्थगित भएको छ। जेठ 18 गते बेलुकाको एउटा घटनालाई लिन सकिन्छ। राजावादी संस्थाको आन्दोलनमा सरिक राप्रपा नेपालका अध्यक्ष कमल थापामाथि निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले कोक्रे ठ्याक लगाएर पक्राउ गर्यो। थापालाई काठमाडौँको नक्साल स्थित नारायणचौरबाट प्रहरीले लछार पछार पार्दै नियन्त्रणमा लिएको थियो। उनीसहित 7 नेतालाई प्रहरीले सोही स्थानबाट पक्राउ गरेको थियो। थापाको स्थिति बुझ्न प्रहरी परिसर भद्रकाली पुगेका बेला राप्रपा सांसद दीपक बहादुर सिंह पनि पक्राउ परे। उनीमाथि अपशब्द बोलेको आरोप लगाउँदै प्रहरीले पक्राउ गरेको थियो। यो घटनालाई सुवेदी नेतृत्वको समितिले उपत्यका बन्द गर्ने घोषणा गर्यो। तर लिग्देलले अनैतिक रूपमा कुनै पनि हालतमा बन्द नगर्ने चेतावनी दिइसके यो बन्द पनि स्थगित गरे। त्यसैबाट सुरु भयो राजावादीहरूबीच तिक्तता अनि आन्दोलन समेत स्थगित हुन पुग्यो। अहिले न त सरकारसँग वार्ता नै भयो, न त उनीहरूको आन्दोलन टुङ्गोमा नै पुग्यो।